आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल माघ 26 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। हामी हरेक दिन तपाईमाझ देश तथा विदेशका प्रमुख समाचारहरू प्रस्तुत गर्ने गरेका छौं। आज पनि देश र विदेशमा भएका मुख्य मुख्य समाचार तपाई माझमा राख्नेछौं। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, साथै लाइक गर्नुहोला र तपाईले कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोला र तपाईका अमूल्य सुझाव पनि राख्नुहोला। साथसाथै सत्य तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् अब लागौं आजका मुख्य हेडलाइन्सतर्फ। ओली र बालेनको उम्मेद्वारीले देश विदेशमा निकै चर्चा र बहस सिर्जना गरिरहेका बेला झापा 5 मा अन्य 22 जना उम्मेद्वार पनि चुनावी मैदानमा सक्रिय। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको घरमा चोरी गरेको आरोपमा 3 जना पक्राउ। मुलुकको मुख्य समस्या व्यक्तिगत लाभका लागि पदहरूको भागबण्डा र षड्यन्त्रको राजनीति भएको रासोपा सभापति रवि लामिछानेको भनाई। वरिष्ठ अभिनेता थापाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई हाजिर जमानीमा छाड्न आदेश। रेशम चौधरीको मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। चुनावमा ड्रोनको प्रयोगलाई पूर्ण प्रतिबन्ध। प्रतिनिधि सभा चुनावका लागि 88वटा निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो। 31 निर्वाचन क्षेत्रमा महिला उम्मेद्वार शून्य। वनको जग्गामा बसिरहेको दलित बस्तीमा सधैँ आश्वासन मात्रै। 12 वर्ष अघि संविधान सभा निर्वाचनमा सुभाषचन्द्र नेम्बाङसँग चुनाव हारेका कंग्रेसका भेषराज आचार्य यसपटक सुभाषकै छोरा सुहाङ नेम्बाङसँग चुनावी प्रतिस्पर्धामा। निर्वाचनको मिति नजिकिँदै गर्दा वरिष्ठ अधिवक्ता बाँड्ने तयारी। सिराहामा सरकारी गाडी प्रयोग गरी चुनाव प्रचार गरेको आरोप। समानुपातिकबाट नाम हटाइएका श्रम संस्कृतिका उम्मेद्वार जनमतमा प्रवेश। पोखरा विमानस्थल अनियमितता प्रकरणमा तत्कालीन प्रबन्धक रुद्र प्रसाद फुयाललाई साधारण तारिखमा छाड्न आदेश। सरकारले नीति बनाइदिए बुढी गण्डकी जस्ता जलविद्युत आयोजना निजी क्षेत्रले बनाउन सक्ने इप्पानको भनाई। कंग्रेसले फागुन 21 का लागि मेरो 21 दिन अभियान सुरु गर्ने। विदेशी पर्यटकहरूको फेक रेस्क्यू प्रकरणमा थप एकजना पक्राउ। खोटाङमा बिहे भोज खाँदा 100 बढी बिरामी। मेघालयको कोइला खानी विस्फोटमा खोटाङका एक मजदुर बेपत्ता। भारत र मलेसियाद्वारा सेमी कन्डक्टर क्षेत्रमा साझेदारीलाई थप गहिरो बनाउने प्रतिबद्धता व्यक्त। टी20 विश्वकपमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित। टी20 विश्वकपमा अफगानिस्तानलाई हराउँदै न्युजिल्यान्डको विजय सुरुवात। र झापा गोल्ड कपमा आर्मी सामु चर्च बोइज 3-0ले स्तब्ध। अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहको उम्मेद्वारीले देश विदेशमा चर्चा र बहस सिर्जना गरिरहेका बेला झापा 5 मा अन्य 22 जना उम्मेद्वार पनि चुनावी मैदानमै सक्रिय छन्। उनीहरू आआफ्ना एजेन्डा, विचार र प्रतिबद्धता सहित मतदाता माझ पुगिरहेका छन्। नेपाली कंग्रेसबाट मन्धरा चिमरिया पौड्याल फागुन 21 को चुनावी भिडन्तमा हुनुहुन्छ। नेपाली कंग्रेस झापाका अनुसार कंग्रेस अहिले रूपान्तरण भएकाले चुनावी माहौल सकारात्मक रहेको छ। युवा नेता गगन थापा पार्टी सभापति भएपछि संगठन थप सक्रिय भएको कंग्रेसको झापाको दावी छ। त्यसै नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट पार्टीका केन्द्रीय सदस्य रञ्जित तामाङ झापा 5 मा चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। त्यसै श्रम संस्कृति पार्टीबाट समीर तामाङ लगायत झापा क्षेत्र नम्बर 5 मा 24 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। त्यसै जनता समाजवादी पार्टी नेपालबाट धीरेन सुब्बा, जनमत पार्टीबाट अमृतलाल महतो, मंगोल नेशनल अर्गनाइजेशनबाट सानबहादुर मेचे, नेपाल जनमुक्ति पार्टीबाट पदमबहादुर जबेगु, राष्ट्रिय परिवर्तन पार्टीबाट सबिन राई चुनावी मैदानमा रहनु भएको छ। त्यसै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट सुशान्त साम्पाङ राई, नेकपा माओवादीबाट सञ्जय राई, राष्ट्रिय मुक्ति पार्टी नेपालबाट अमृत रसाइली र पिपुल्स फर्स्ट पार्टीबाट धर्मराज, त्यसै अर्जुन सापकोटा, खेमनाथ शिवाकोटी, डम्बर साहु, प्रकाश नेपाल र पुष्कर खतिवड़ा स्वतन्त्र रूपमा चुनावी दौडमा रहनु भएको छ। झापा 5 मा कुल 1,63,379 मतदाता रहेका छन्। तीमध्ये करिब 10,000 मतदाता नयाँ थपिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहको घरमा चोरी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 16 का मनिष राजवाहक, सिन्धुपाल्चोकको लिसङ खुपाखर गाउँपालिका 6 घर भई काठमाडौँ 31 बस्ने खिम बहादुर खड्का र डोटीको दिपायल सिलगढी 6 घर भई धादिङको धुनीबेसी नगरपालिका 7 बस्ने सञ्जय श्रेष्ठ रहेको प्रहरीले जानकारी दिएको छ। परिसरका एसएसपी रमेश थापाका अनुसार राजवाहक नवयुवा आन्दोलनका क्रममा नक्खु कारागारबाट भागेका कैदी हुन्। उनीहरूको साथबाट विभिन्न कम्पनीका ल्यापटप, सुनका गरगहना, सीसी क्यामेरा लगायत सामान बरामद गरेको प्रहरीले जनाएको छ। भागबण्डाको राजनीति मुलुकका लागि समस्या बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताउनु भएको छ। चितवनको मनोकामनामा बोल्दै लामिछानेले षड्यन्त्रको राजनीतिले पनि मुलुकमा समस्या पैदा भएको बताउनु भएको हो। भागबण्डाको राजनीति अन्त्य गर्नुपर्ने सभापति लामिछानेको भनाइ थियो। व्यक्तिगत लाभका लागि राजनीतिक पदहरू भागबण्डा गर्दा मुलुक समस्यामा परेको उहाँले बताउनु भएको छ। यो देशको समस्या षड्यन्त्रको राजनीति हो, उहाँले भन्नुभएको छ। दिवंगत वरिष्ठ अभिनेता सुनिल थापाको पशुपति आर्यघाटमा अन्त्येष्टि भएको छ। थापालाई छोरा अनमोलले दागबत्ती दिनुभएको छ। अन्त्येष्टि अघि थापाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान गरिएको थियो। त्यस्तै चलचित्र कलाकार संघको झण्डा समेत ओढाइएको थियो। थापाको पार्थिव शरीर अन्त्येष्टिका लागि लैजानु अघि श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा राखिएको थियो। त्यहाँ कलाकारिता क्षेत्रका सयौं व्यक्तिहरू सहभागी थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई अदालतले हाजिर जमानीमा छाड्न आदेश दिएको छ। विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा प्रहरीले शुक्रबार प्रसाईलाई पक्राउ गरी म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। तर अदालतले हाजिर जमानीमा छाड्न आदेश दिएको साइबर ब्युरोका एसपी दीपक अवस्थीले बताउनु भएको छ। विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लंघन गरेको भन्दै कार्यवाहीका लागि निर्वाचन आयोगले पत्र पठाएको प्रहरीको दावी छ। नागरिक उन्मुक्ति पार्टी नेपालका संयोजक रेशम लाल चौधरीको उम्मेदवारी खारेजी विरूद्ध दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन स्वीकार गरेको छ। न्यायाधीशद्वय सारंगा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले मुद्दा अन्तिम फैसलामा व्याख्या हुने भन्दै अन्तरिम आदेश नदिने निर्णय गरेको हो। कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य चुनावका लागि चौधरीले दर्ता गराएको उम्मेदवारी टीकापुर हत्याकाण्डसँग सम्बन्धित कर्तव्य जान मुद्दामा 3 तहका अदालतबाट दोषी ठहर भइसकेको आधारमा निर्वाचन आयोगले खारेज गरेको थियो। उम्मेदवारी खारेज भएपछि चौधरी सर्वोच्च अदालत पुगेका थिए। सरकारले आउँदो फागुन 21 को चुनावमा ड्रोन प्रयोगलाई प्रतिबन्ध लगाएको छ। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले प्रतिनिधि सभा सदस्य चुनावमा ड्रोनको प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको जनाइएको छ। प्रवक्ता काफ्लेले अहिले सामाजिक सञ्जालको दुरुपयोग बढ्दो क्रममा रहेकाले त्यसलाई रोक्न नेपाल प्रहरीले सञ्चालनमा ल्याएको अत्याधुनिक युनिटलाई थप प्रभावकारी बनाउने पनि जानकारी दिनुभयो। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ 1,09,63,000 मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म 37 जिल्लाका 88वटा निर्वाचन क्षेत्रका लागि मतपत्र छपाई सकिएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। समानुपातिक तर्फका सबै मतपत्रको छपाई यस अघि नै सकिएको छ। प्रतिनिधि सभा सदस्यका लागि 165 क्षेत्रमा निर्वाचन हुँदैछ। प्रत्येक प्रदेशबाट एक एक जना प्रत्यक्ष निर्वाचित हुन्छन् भने बाँकी 110 जना समानुपातिक निर्वाचन प्रणालीतर्फ चुनिन्छन्। प्रत्यक्षतर्फको निर्वाचनमा राजनैतिक दल र स्वतन्त्र समेत गरी 3406 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यसमध्ये 3017 जना पुरुष, 388 जना महिला र अन्य समूहका 1 जना उम्मेद्वार रहेका छन्। यो महिला उम्मेद्वारको संख्या 11.39% हो। 2070 को संविधान सभा निर्वाचनमा सुभाष चन्द्र नेम्बाङसँग चुनाव हारेका कंग्रेसका भेषराज आचार्य यसपटक सुभाषकै छोरा सुहाङ नेम्बाङसँग चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। दोस्रो संविधान सभा निर्वाचनमा आचार्य नेम्बाङसँग 2112 मतले पराजित हुनुभएको थियो। त्यो बेला एमालेका सुभाष चन्द्र नेम्बाङले 14,930 मत प्राप्त गर्दा कंग्रेसका आचार्य 22,828 मत प्राप्त गर्नुभएको थियो। सुभाष चन्द्र नेम्बाङसँग 12 वर्ष अघि प्रतिस्पर्धा गरेका आचार्य र सुहाङ बीच यसपटक रोचक प्रतिस्पर्धा हुने देखिएको छ। उनीहरू बीचको प्रतिस्पर्धा बारे इलामका चोकदेखि चौतारासम्म हुँदै चिया गफसम्म चर्चा भइरहेको छ। माघ 6 गते उम्मेदवारी दर्ता गराएसँगै आचार्य र नेम्बाङ सहित 14 जना उम्मेद्वार इलाम 2मा घर दैलो गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचन सुरु हुन एक महिना भन्दा कम समय बाँकी रहँदा सर्वोच्च अदालतले कानून व्यवसायीलाई वरिष्ठ अधिवक्ता बनाउने तयारी गरेको छ। केही न्यायाधीशहरूको विमति बीच प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायाधीश सारंगा सुवेदीको नेतृत्वमा समिति गठन गरेको हो। समितिमा सर्वोच्च अदालतका न्यायाधीशहरू निप ध्वज निरौला, बालकृष्ण ढकाल, मेघराज पोखरेल लगायत रहनु भएको छ। सिराहामा स्थानीय तहका जनप्रतिनिधिले नै निर्वाचन आचार संहिता उल्लंघन गरेको आरोप लागेको छ। लाहान नगरपालिकाका नगर प्रमुख महेश प्रसाद चौधरी र लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष चतुरानन्द ठाकुरले सरकारी गाडी प्रयोग गरी आफ्नै पार्टीका उम्मेद्वारको पक्षमा चुनाव प्रचार प्रसार तथा मत माग्ने कार्यमा संलग्न भएको आरोप लगाएको छ। समानुपातिक सांसदको अन्तिम बन्द सूचीबाट नाम हटाइएका श्रम स्वीकृति पार्टीका उम्मेद्वार सञ्जीव नारायण यादव जनमत पार्टीमा प्रवेश गर्नुभएको छ। आइतबार यादवलाई जनमत पार्टीका संगठन विभाग प्रमुख डाक्टर जयकान्त राउत, पार्टीका मध्य प्रदेश सभा संसदीय दलको नेता तथा अर्थमन्त्री महेश प्रसाद यादव लगायतले पार्टीमा प्रवेश गराउनु भएको हो। सप्तरीको विष्णुपुर गाउँपालिका 7 का यादवको नाम हर्क साम्पाङ नेतृत्व संस्कृति पार्टीको समानुपातिक सूचीमा मधेसी क्लस्टरतर्फ दोस्रो नम्बरमा सिफारिस गरिएको थियो, तर अन्तिम बन्द सूचीमा उहाँको नाम छैन। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएका नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन प्रमुख प्रबन्धक रुद्रप्रसाद फुयालाई साधारण तारिखमा छाड्न आदेश दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले बन्धक निर्देशक फुयालाई साधारण तारिखमा राख्ने आदेश जारी गरेको हो। विशेषमा उनी आजै हाजिरी भएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भइरहेको अनियमितता प्रकरणमा 5 वर्ष मन्त्री र 10 वर्ष सचिव सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यो आयोगले 8 अर्ब 36 करोड 73 लाख 55 हजार 269 रुपियाँ बिगो कायम गरी विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। चुनावका बेला राजनीतिक दलहरूले ठूला जलविद्युत आयोजना बनाउने नारा दिने तर सत्तामा पुगेपछि नीतिगत निर्णय नगर्ने गरेको भन्दै निजी क्षेत्रले सरकारबाट स्पष्ट प्रतिबद्धता मागेको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पानले सरकारले नीतिगत सहजीकरण र वातावरण बनाइदिएमा बुढी गण्डकी जस्ता महत्वाकांक्षी आयोजना पनि निजी क्षेत्रले बनाउन सक्ने दावी समेत गरेको छ। संघका अध्यक्ष गणेश कार्कीले निजी क्षेत्रले अहिले 500 मेगावाटसम्मका आयोजना बनाउन थालिसकेको र एउटै परियोजनामा 15 देखि 16 लाख शेयर धनी हुन थालेकाजी र एउटै परियोजनामा 15 देखि 16 लाख शेयर धनी हुन थालेकोले पुँजी जुटाउन सहज भइसकेको बताउनुभयो। नेपाली कंग्रेसले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि मेरो 21 दिन भन्ने अभियान शुरू गर्ने भएको छ। आज बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको भर्चुअल बैठकले चुनावलाई लक्षित गर्दै यस्तो कार्यक्रम गर्ने निर्णय गरेको हो। बैठकले पारित गरेको नेपाली कंग्रेस निर्वाचन परिचालन निर्देशिका 2082 को बुँदा नम्बर 11 मा यो विषय उल्लेख गरिएको छ। विदेशी पर्यटकहरूको फेक रेस्क्यू प्रकरणमा थप एकजना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले श्रीदी अस्पतालका सञ्चालक 55 वर्षीय डाक्टर गिरवान राज तिमिल्सिनालाई पक्राउ गरेको हो। जन्तेढुङ्गा गाउँपालिका 6 दिप्लुङमा बिहेको भोज खाँदा करिब 100 बढी बिरामी परेका छन्। गत माघ 21 गते बिहेको भोज खाँदा 22 गतेदेखि बिरामी परेका हुन्। स्वास्थ्य कार्यालय खोटाङका प्रमुख कुलबहादुर पौडेलका अनुसार फूड पोइजनका कारण उनीहरू बिरामी परेका हुन्। उनीहरूलाई शनिबारसम्म विभिन्न 3 ठाउँमा राखेर उपचार गरिएको र बिरामी घट्न थालेपछि आइतबार बिहानैदेखि उक्त वडाको निगालबास भन्ज्याङमा राखेर उपचार गरिरहेको गाउँपालिका अध्यक्ष खेम बहादुर खड्काले बताउनु भएको छ।
भारतको मेघालय स्थित कोइला खानीमा भएको विस्फोटमा खोटाङका एक मजदुर बेपत्ता भएका छन्। माघ 22 गते मेघालयको पूर्वी जयन्तिया हिल्सामा रहेको अवैध कोइला खानीमा विस्फोट हुँदा हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम जोरका फलका 50 वर्षीय रत्न राई रहेका छन्। रत्न खानीभित्र पसेको समयमा विस्फोट भएको खबर आएको दुर्छिमका युवा नेता नेत्र विक्रम राउतले बताउनु भएको छ। बेलायतमा सँगै बसेर काम गर्दै आएका भोजपुरका आफन्तले आफूलाई जानकारी दिएको राउतले बताउनु भएको छ। अब विदेशको खबर। भारत र मलेसियाले सेमी कन्डक्टर क्षेत्रमा साझेदारीलाई थप गहिरो बनाउने प्रतिबद्धता जनाएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मलेसिया भ्रमणका क्रममा आइतबार यो क्षेत्रमा सहकार्य विस्तार गर्ने सम्झौता भएको हो। हिन्द महासागर क्षेत्रका यी दुई छिमेकी देशले प्रविधि र व्यापारलाई प्राथमिकता दिँदै सम्बन्ध मजबुत बनाइरहेको छ। मोदी शनिबार मलेसिया पुग्नु भएको थियो। यो एक दशकपछि उहाँको पहिलो भ्रमण हो। भ्रमणमा मलेसियाका समकक्षी अनवर इब्राहिमसँग नवीकरणीय ऊर्जा, स्वास्थ्य सेवा र कृत्रिम बुद्धिमत्ता जस्ता क्षेत्रमा सम्झौता हस्ताक्षर भएका हुन्। आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपाल आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ। इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 6 विकेट गुमाएर 180 रन मात्र बनाउन सक्यो। नेपालका दिपेन्द्र सिंह ऐरीले 44, कप्तान रोहित कुमार पौडेल र लोकेश बमले समान 39 रन बनाएका छन्। इङ्ल्यान्डका लायम वाटसनले 2 विकेट लिएका छन्। यसअघि भारतको मुम्बईमा रहेको वाङखडे स्टेडियममा टस जितेर ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 184 रन बनाएको हो। आईसीसी टी20 विश्वकप क्रिकेटमा न्यूजील्यान्डले अफगानिस्तानलाई 5 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। अफगानिस्तानले दिएको 183 रनको लक्ष्य न्यूजील्यान्डले 17 ओभर 5 बलमा 5 विकेट गुमाएर भेटायो। न्यूजील्यान्डका टिम साइफर्टले 35 रन बनाएका छन्। अफगानिस्तानका मुजिब उर रहमानले 2 विकेट लिएका छन्। यसअघि भारतको चेन्नईमा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 182 रन बनाउन सक्यो। अफगानिस्तानका गुलबदिन नैबले 83 रन बनाएका छन्। न्यूजील्यान्डका लकी फर्गुसनले 2 विकेट लिएका छन्। र डिफेन्डिङ च्याम्पियन चर्च बोइज युनाइटेडलाई 3-0ले स्तब्ध पार्दै त्रिभुवन आर्मी झापाको डोमालाल राजवंशी रंगशालामा आयोजित 7औं झापा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। खेलको 27औं मिनेटमा आर्मीले अग्रता लिएको थियो। दिनेश हेन्चनको क्रस पासमा नवीन लामाले वान टचमा आर्मीका लागि गोल गरेका थिए। आर्मीले अर्को गोल पहिलो हाफको इन्जुरी समयमा गर्दै अग्रता दोब्बर बनाएका थिए। कप्तान जिलेस्पी जंग कार्कीको पासामा नवनियुक्त श्रेष्ठले गरेको एक्रोब्याटिक प्रहार गोलमा परिणत भएको थियो। हवस् त दर्शकवृन्द, आज मिति 2082 साल माघ 26 गतेको ताजा समाचार आजलाई यति नै। भोलि पुनः यसै समयमा देश तथा विदेशमा भएका मुख्य मुख्य समाचार लिएर उपस्थित हुनेछौँ। साथै तपाईँले हामीलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र एक लाइक पनि अवश्य गर्नुहोला। साथै सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।